नमस्कार दर्शक महानुभाव, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ 8848 अनलाइन अपडेट्स। आज हामी तपाईलाई दुईवटा ठूला समाचार ल्याएका छौँ। हमासद्वारा अपहरणमा परेका नेपाली विपिन जोशीका आमा बहिनी अहिले इजरायल पुगेका छन् अनि त्यहाँबाट के कस्तो अपडेट आएको छ। रास्वपाका सभापति रवि लामिछानेको जेल सरुवाबारे नयाँ निर्णय, राजनीतिक रस्साकसी र मानव अधिकारका प्रश्नबीच अब उनी नक्खु कारागारतिर सर्दैछन्। यी दुवै विषय नेपाली समाज, राजनीति र अन्तर्राष्ट्रिय स्तरमा निकै चर्चित छन्, त्यसैले कृपया अन्तिमसम्म हेर्नुहोस्। कञ्चनपुरका विपिन जोशीको 2023 अक्टोबर 7मा हमासले इजरायलमा हमला गर्दा कृषि अध्ययनका लागि त्यहाँ गएका विपिन जोशी समेत अपहरणमा परे। त्यसयता करिब 2 वर्ष बितिसक्दा पनि विपिनको अवस्था भने अझै अज्ञात छ। यो बीचमा विपिनको परिवार दिनरात आँसुमा डुबिरहेको छ र अहिले आमा बहिनी पहिलो पटक इजरायल पुगेका छन्। तेल अभिभ विमानस्थलमा झरे लगत्तै उनीहरूले भावुक अपिल गरे, कृपया मेरो छोरालाई बचाउनुहोस्, हमास उसलाई अहिले नै घर फिर्ता पठाइदेऊ। यी शब्दहरूले उपस्थित सबैको मुटु छोयो। विपिन बस्ने स्थान किबुत इलिमिम, त्यही ठाउँबाट उनी अपहरणमा परेका थिए। आमा बहिनी त्यहाँ पुगे, साथीहरूलाई भेटेर फेरि पनि आँसु थाम्न सकेनन्। बहिनी पुष्पाले भनिन्, "It's too much for us, almost 2 years, we just want him back." दर्शक महानुभाव, कल्पना गर्नुहोस्, 2 वर्षसम्म कुनै सम्पर्क नभएको केवल अनिश्चितताको बीचमा बस्नु कस्तो पीडा होला। यसैले विपिन परिवारको पीडा केवल व्यक्तिगत होइन, सम्पूर्ण नेपालीको पीडा हो। अब कुरा गरौँ के भइरहेको छ त इजरायलमा। इजरायली परराष्ट्र मन्त्रालयले विपिनकी आमा बहिनीलाई संयुक्त राष्ट्रसम्म लैजाने तयारी गरेको छ। अमेरिकी राष्ट्रपति वा अन्य उच्च अधिकारीहरूसँग भेट्ने सम्भावना पनि छ। उद्देश्य के हो? विश्व समुदायलाई थप दबाब सिर्जना गर्ने, ताकि हमासले बन्धक छाड्न बाध्य होस्। उता इजरायली स्पेसल फोर्सका कप्तान नादेव बेन यहुडाले बाचा गर्दै भनेका छन्, "One day I will bring Bipin back to Nepal." तर सत्य के हो भने अन्तिम सम्पर्क नोभेम्बर 2023मा भएको थियो। त्यसपछि विपिनको कुनै खबर छैन। यसैले परिवार अझै चिन्तित छ। रवि लामिछाने अहिले सहकारी ठगी आरोपमा पूर्व पक्षका लागि थुनामा छन्। उनी भैरवा कारागारमा राखिएका थिए, तर गत जेठमै उनले डिल्ली बजार कारागारमा सार्न निवेदन दिएका थिए, किनभने त्यहाँ परिवार भेटघाट सजिलो हुन्छ, काठमाडौँमै नेतासँग सम्पर्क गर्न सहज हुन्छ। तर गृहमन्त्री रमेश लेखकले यो प्रक्रिया रोकेका थिए। कसको दबावमा, यो अझै विवादको विषय बनेको छ। गत साता राष्ट्रिय मानव अधिकार आयोगले भैरवा कारागारको निरीक्षण गर्यो। त्यहाँ रवि बसेको कोठामा भेन्टिलेसन छैन, झ्याल बन्द, दुईवटा पंखा मध्ये एउटा त विवाह समारोहमा प्रयोग हुने ठूलो पंखा मात्र। यसरी न्यूनतम मानव अधिकारसम्म ग्यारेन्टी नभएको आयोगले उल्लेख गर्यो। त्यसपछि आयोगले सरकारलाई जवाब दिन माग गर्यो र संसदको राज्य व्यवस्था समितिले गृहमन्त्री लेखकलाई बोलायो। तीखा प्रश्नहरू भएपछि मात्रै लेखकले अन्ततः ग्रीन सिग्नल दिए। त्यसपछि कारागार व्यवस्था विभागले रूपन्देही कारागारलाई पत्र पठायो, रविलाई नक्खु कारागार स्थानान्तरण गर्ने तयारी गर्न। अब प्रश्न उठ्छ, रवि किन डिल्ली बजार कारागार चाहन्छन्? काठमाडौँ र ललितपुरमा 3वटा कारागार छन्। डिल्ली बजार कारागारमा भिआइपी कैदीहरू बढी छन्, पूर्व मन्त्री, पूर्व सांसददेखि प्रभावशाली व्यक्तिसम्म। त्यहाँ भेटघाट सजिलो हुन्छ, भिडभाड कम हुन्छ, पार्किङ सुविधा छ। यसैले रास्वपाका सभापति र पूर्व उपप्रधानमन्त्री समेत रहेका रविले त्यही कारागार रोजेका हुन्। तर आलोचकहरू भन्छन्, सरकारले सुरुमा रोकेर राजनीतिक प्रतिशोध साध्ने काम गर्यो, अदालतले अनुमति दिइसकेपछि पनि ढिला गरेर राखियो। मानव अधिकार आयोगले स्पष्ट भनेको छ, प्रत्येक कैदीबन्दीको न्यूनतम मानव अधिकार सुनिश्चित हुनुपर्छ। यो कुरा केवल रविको लागि मात्र होइन, सबै कैदीबन्दीका लागि लागू हुन्छ। तर रविको लोकप्रियता, उनको राजनीतिक प्रभाव अनि पार्टीको हैसियतले गर्दा यो विषय थप चर्चामा आएको हो। सामाजिक सञ्जालमा पनि बहस चर्किएको छ कि यो मानव अधिकार आयोगको मुद्दा हो वा राजनीतिक प्रतिशोध। जनताबीच दुवै खालका धारणा सुनिन्छन्। दर्शक महानुभाव, आज हामीले दुई फरक तर संवेदनशील विषयमा कुरा गर्यौं। एकातिर 2 वर्षदेखि अपहरणमा परेका विपिन जोशी, जसको आमा बहिनी आज इजरायलमा आँसु पोख्दै संसारसँग अपिल गरिरहेका छन्। अर्कोतिर रवि लामिछाने, जसको कारागार सरुवामा राजनीतिक, मानव अधिकार र न्याय सबै मिसिएको छ।
यी दुवै घटनाले के देखाउँछ भने न्याय, मानव अधिकार र शान्ति यी कुरामा अझै पनि सङ्घर्ष जारी छ। अब तपाईहरूको विचार के छ? विपिनलाई छिट्टै फर्काउन नेपाल सरकारले अझै के गर्नुपर्छ र रविको कारागार सरुवाबारे तपाईलाई के लाग्छ? मानव अधिकारको प्रश्न हो वा राजनीतिक खेल? तपाईको प्रतिक्रिया तल कमेन्टमा लेख्न नबिर्सिनुहोस्। नयाँ अपडेट आउँदा हामी निरन्तर तपाईलाई जानकारी गराउँछौँ। धन्यवाद।